हाई हेलो नमस्ते नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा। हजुरहरूको अगाडि म फेरि हजुरको भाइ मनोज परदेशी आइसकेको छु। हजुरहरूलाई आज धेरै अनौठो र धेरै भन्नाले इम्पोर्टेन्ट कुराहरू म भन्न गइरहेको छु। कृपया त्यो कुराहरूलाई एकचोटि बुझेर सम्झिदिनु होला। साथै मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै यस्तै भिडियोहरू हजुरहरूकोनिर म लिएर आइरहनेछु। सबभन्दा पहिला सबैजनालाई अङ्ग्रेजी नव वर्षको हार्दिक मङ्गलमय शुभकामना। आज म हजुरहरूलाई एउटा सबभन्दा इम्पोर्टेन्ट म्यासेज म दिन चाहन्छु र सबभन्दा अनौठो कुरा हजुरहरूलाई हुनेछ। आज मेरो हातमा यहाँ मरिससमा नयाँ सालको दिन मलाई एउटा क्यालेन्डर हात लागेको छ। यो क्यालेन्डरमा मैले के हेरेँ त्यो कुरा म हजुरहरूलाई सेयर गर्नेछु। त्यही भएर यो भिडियोलाई एकचोटि पुरा हेरिदिनु होला। र यो भिडियो बढी छैन, सानै छ, किनभने मैले यो क्यालेन्डर हेर्नेपछि धेरै कुराहरू मैले सिकेँ र गर्व गरिरहेको छु कि म नेपाली छु। त्यही भएर हजुरहरूलाई पनि हेराऊ भनेर मैले यो सानो भिडियो बनाएको छु। यो क्यालेन्डरमा तपाईँ साफ साफ हेरिराख्नु भएको छ मौरिसस सनातन धर्म टेम्पल्स फेडरेसन। त्यसपछि यहाँ हेर्नुहोस्, हिन्दू धर्म के व्रत प्रावृत्ति। त्यसपछि यहाँ हेर्नुहोस् विक्रम सम्वत। यो विक्रम सम्वत एउटै देशले युज गरिरहेछन् जुन नेपाल हो। त्यो पनि यहाँ इयर दिइरहेछ 2082 र 83। मैले हेरेपछि म सक भएँ। भन्नाले जति पनि देश छन्, मुल्क छन्, त्यो सबै देशमा र त्यो सबै देशका हिन्दूहरू, खास हिन्दूहरूको कुरा गरिरहेको छु, त्यसले क्यालेन्डर युज गरेको छ भने हाम्रो नेपाली क्यालेन्डर विक्रम सम्वतलाई फलो गरिरहेछ। इयर पनि 2082 र 83 यहाँ तोकिएको छ। त्यो एउटै देशले मानिरहेछन् जुन नेपाल हो। हामी नेपालमा भएर पनि यो कुराहरूलाई बुझ्न सकेका थिएनौँ, तर यिनीहरूले नेपाल देशको बारेमा थाहा छैन, तर विक्रम सम्वत र इयरको बारेमा यिनीहरूलाई थाहा छ। म त सक भएँ। अब हजुरहरूले पनि सक हुनुभयो होला या हजुरहरूलाई जानकारी होला, मलाई थाहा भएन, तर म टोटल्ली सक छु। र यहाँ जति हाम्रो पात्रोमा जति व्रतहरू छन् दिएका छन्, हाम्रो नेपाली क्यालेन्डरमा जति हुन्छन् त्यो सबै व्रतहरूको कहिले कहिले दिन छ, सबै कुरा दिएको छ। तर यहाँ पब्लिक होलिडे त्यत्रो छैन फेरि। तर हिन्दू क्यालेन्डर अनुसार जति पनि फेस्टिभल पर्व छन् त्यो सबै दिएको छ। हेर्नुहोस् यहाँ एकादशी व्रतको बारेमा तपाईँ स्क्रिनसट लिइहाल्नुहोला। ग्रहणको कुरा, यो खरमास भन्ने, मासिक शिवरात्रि, मासिक पूर्णिमा, मासिक अमावस्या, मासिक दुर्गाष्टमी, मासिक गणेश चतुर्थी पूजा र यो सालकै व्रत त्योहार र त्यसका डेटहरू। साथै मौरिसस देशका पब्लिक होलिडे सबै यो एउटै क्यालेन्डरमा छ। अब हामी नेपाली भएर हाम्रो देशलाई जोगाउनुपर्छ, देशको मान सम्मानलाई बढाउनुपर्छ र आउने चुनावमा राम्रो मान्छेलाई जिताउनुपर्छ जसले नेपालको नामलाई अझ माथि गरोस्। मैले यो विक्रम सम्वतको बारेमा हेरेपछि सक भयो, त्यो पनि अर्को मुलुकमा। यो कुराहरू सबै नेपालीहरूलाई थाहा होस् कि नेपाल हिन्दू देश छ भनेर। इन्डिया पनि हिन्दू देश हो, तर विक्रम सम्वत होइन इस्वी सम्वत मानिरहेछन्, तर नेपाल विक्रम सम्वत मानिरहेछ भने नेपाल एउटा हिन्दू देश हो र हिन्दू देश बन्नुपर्छ भनेर म हजुर सबै नेपालीलाई यो अनुसारले म रिक्वेस्ट गर्न चाहन्छु। जय नेपाल।